भयो भन्ने कुरामा अलिकति मेयर साहबलाई पनि भन्नुपर्छ भन्ने हिसाबले मेयर साहबकै अगाडि अघि मैले मन्दिरमा उपमेयर साहबको अगाडि भने अहिले मेयर साहबको अगाडि भन्नुपर्छ। यो हाम्रो प्रदेश सरकार मार्फत 20 लाख रुपियाँ दाम छुटिएको थियो। त्यसमा 10 लाख रुपियाँ दाम नगरपालिकाले पैसा थप गरेर 30 लाखको टेन्डर निस्किएको थियो। टेन्डरमा घट घटाव गरेर एउटा टेन्डर परिसकेको छ र अहिले स्ट्रक्चर मात्र बन्दैछ। यो एक तलाको स्ट्रक्चर मात्र बन्दैछ। यसको नक्सा 2.5 तलाको पास भएको छ। यसमा बुढानीलकण्ठ नगरपालिकाले यो स्ट्रक्चर मात्र होइन, यही वर्षभित्र सर्न सक्ने गरी यसलाई मेयर साहबले हामी सबैको आश भरोसा र सबैलाई अहिले दिनुभएको शुभकामना र हामी सबैलाई आशीर्वादको स्वरूप पनि उहाँले यसलाई व्यवस्थापन गरिदिनु हुनेछ भन्ने आम बुढानीलकण्ठ 6 का दाजुभाइ दिदीबहिनी र सम्पूर्ण जनप्रतिनिधि टिमको तर्फबाट म हार्दिक अनुरोध गर्न चाहन्छु। बुढानीलकण्ठ 6मा अत्यधिक धेरै सिनियर डाक्टरहरू हुनुहुन्छ। उहाँहरूले ठाउँ पाउनुभयो भने हामी हप्तामा एकपटक निःशुल्क बुढानीलकण्ठ 6 का दाजुभाइ दिदीबहिनीहरूलाई हामी चेक जाँच गर्न समय दिन तयार छौँ भनेका छौँ। त्यसकारण हामीले यो ठाउँमा भवन बन्छ भने तल हामीले ल्याब बनाउने गरी तयारी गरिरहेका छौँ। यसको सम्पूर्ण नक्सा बनिसकेको छ। यसको टोटल लागत 1 करोड 20 लाख रुपियाँ दाम भएको थियो भने 1 करोड 90 लाख मध्ये 30 लाखको काम भइसकेको छ, टेन्डर निस्केको छ भने 90 लाख पूर्ण फिनिसिङ गर्दा अपुरो देखिएको छ। मैले बागमती प्रदेशमा यो वर्ष पनि माग गरेको थिएँ, यो वर्ष विविध कारणले पर्न सकेको छैन। बिचमा पार्ने प्रयास अझ पनि निरन्तर जारी छ। यो विषम परिस्थिति के हुन्छ भन्ने कुराकानी मात्रै हो, तथापि हामी प्रयत्न गर्छौँ भने अहिले केही सिप लागेन भने पनि यो 4 कोठाको तल भवन चाहिँ सञ्चालन गर्ने गरी मेयर साहबले सहजीकरण गर्नुहुनेछ भन्ने आम नागरिकको तर्फबाट मैले माग गर्दै एकदम विश्वास पनि व्यक्त गर्न चाहन्छु। र अन्तमा यो टन्टलापुर घाम असोज महिनाको आज 27 गते सोमबार को दिन तपाईँहरू सबैजना आइदिनु भएको छ। अबको 5 दिनमा शुभ दीपावली आउँदैछ, नेपाल सम्बत 1146 आउँदैछ, छठ पर्व आउँदैछ। यी सम्पूर्ण चाडहरूको बुढानीलकण्ठ नगरपालिकाको सिङ्गो टिमको तर्फबाट, वडाको टिमको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र ठेकेदार साहबलाई अन्तमा के भन्न चाहन्छु भने तपाईँले शिलान्यास गरेर आम नागरिकको उत्साह उमङ्ग देख्नु भएको छ। मैले वडा भवन बनाउँदा पनि भनेको थिएँ, तपाईँलाई काहीँ केही समस्या आयो भने सबभन्दा पहिला वडा अध्यक्ष उत्रनेछ, वडा अध्यक्षसँग वडाका साथीहरू उत्रनेछन्। तपाईँलाई समस्या समाधान गर्ने कुरामा हाम्रो हर हमेसा लाग्नेछौँ। तर तपाईँले काम सुरुवात गरेपछि काम एक दिन नरोकिकन समयमै सक्नको लागि महत्त्वपूर्ण भूमिका खेल्नुहोला, समयमा सक्नुहोला भन्न पनि चाहन्छु। र जो जो सहभागी हुनुभयो सबैलाई धेरै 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 धन्यवाद दिँदै यो बुढानीलकण्ठ 6को ऐतिहासिक काम, वडा स्वास्थ्य भवन हुँदै नभएको स्वास्थ्य भवन, हामी एउटा मठ मन्दिरमा सञ्चालन गरेको स्वास्थ्य भवन योलाई शिलान्यास गरेका छौँ। सबै आजको कार्यक्रममा मेयर साहबको तर्फबाट, उपमेयर साहबको तर्फबाट, हामी वडाका जनप्रतिनिधि तर्फबाट सिङ्गो वडावासीलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै यो औपचारिक कार्यक्रम यही समापन भएको घोषणा गर्छु। धन्यवाद, नमस्कार।